ग्रे लिस्टमा हुने बित्तिकै हामीलाई धेरै संसारको यस्ता इन्स्टिट्युसन्सहरूले पत्याउँदैन। अब किन हामी ग्रे लिस्टमा पऱ्यौँ किन त भन्दाखेरि हाम्रो देशमा हाम्रो फाइनेन्सको कन्ट्रोलै छैन, कन्ट्रोल छैन। जस्तो नियम त बनाए, मनी लन्ड्रिङ गर्न पाइँदैन, हुन्डीबाट पैसा ल्याउन पाइँदैन इत्यादि हामीले एक्टहरू त बनायौँ। तर उनीहरूले के पत्ता लगायो भने यिनीहरूले कानुन त बनाए तर त्यो कानुनको कार्यान्वयन चाहिँ हुँदैन। यहाँ हुन्डी पनि चलिराखेको छ। अब हुन्डी गर्ने किन मानिसले किनभने अब पैसा कमाए बाहिर, यो ब्याङ्कबाट पठायो भने त ब्याङ्कले त्यहाँ ट्याक्स के के ट्याक्स स्याक्स लिइदिने भयो, घरमा पनि नपुग्ने भयो। हुन्डीको मान्छेले त अब कसैले त्यहाँ बाहिर काम गरेको छ भने त्यो उसलाई पैसा दियो भने नेपाली पैसा त उसले घरमै पुर्याइदिने भयो, ब्याङ्कबाट जानै परेन, उसलाई समस्यै परेन है। अब त्यो वास्तवमा गैर कानुनी छ, किनभने त्यो डलर जुन नेपालमा आउनुपर्ने त्यो आउँदै आएन, त्यो उतै बस्यो। यहाँ त यहाँको कुन चाहिँको पैसा लगेर यो त्यसको एक्सचेन्जमा इक्विभ्यालेन्ट पाए। अब हाम्रो देशमा यो ब्याङ्किङ सिस्टम, अब यो कानुन जुन छ नि, यो ब्याङ्कले के गर्नु पर्थ्यो त अथवा गभर्मेन्टले के गर्नु पर्थ्यो भने तपाईँहरूले यदि पैसा नेपाल ल्याउनु भयो भने अर्कोचोटि नेपाल आउँदाखेरि तपाईँहरूलाई 20% 23% को तपाईँलाई ट्याक्स फ्री गरिदिन्छौँ, तपाईँहरू फर्केर आउनुहोस्, ट्याक्स फ्री सामानहरू लिएर आउनुहोस्, केही न केही इन्सेन्टिभ दिनु पऱ्यो नि त। त्यो हामीले दिएको छैन। अनि यो ब्याङ्किङको मामलामा झपडामा किन पर्छन्, त्यहीँबाट कसैलाई पैसा दियो, यहाँबाट पैसा घरैमा पुग्ने भयो। अहिले त्यस्तो अवस्था छ। अब जति पैसा हाम्रो फरेन करेन्सी आउँछ त्यसको आधी मात्रै भेटिन्छ अरे नेपालमा, अरू त सबै हुन्डी र यो यसबाट आउँछ अरे। अब भनौँ हाम्रो नेपालको त्यो बोर्डर पनि खुला छ, इन्डियनहरू यहाँ आएर हाम्रो यहाँ म्यारेज स्यारेज गर्छन्, रे, सबै क्यास तिर्छन् रे। क्यास तिरेपछि त ब्याङ्किङ सिस्टममा आएन, त्यो ब्ल्याक मनी हो कि के हो, त्यो ब्ल्याक मार्केटमा के भयो, त्यो ब्ल्याक मनी हो कि हो। अब फेरि यहाँ ट्याक्स नतिरेको पैसा कसरी म्यानेज गर्ने है। हामीले चाहिँ एउटा यो हामीले के गरेनौँ भने स्वच्छ नियम राखेर सबै पैसा ब्याङ्किङ सिस्टमबाट आउँछ र यसरी यो प्रयोग हुन्छ र यो सबै हिसाबहरू यहाँ देखिन्छ भनेर हामीले त्यो देखाउन सकेका छैनौँ। अब जग्गा बेच्या छ, जग्गा बेच्या पैसा अमेरिका युरोपतिर गइराखेका हुन्छ, कुनै ब्याङ्कको प्रक्रियाबाट गएको हुँदैन। अब त्यो गए कसैको होला, धेरै जस्तोको छैन अरे। अब त्यो नभएपछि चाहिँ त्यो ब्याङ्किङ सिस्टममा त उनीहरूलाई सस्पिसन भयो होइन। अब कसको विदेशीको कस्तो पैसा आयो, कहाँ गयो, ब्याङ्कबाट नआएपछि त त्यसको थाहै छैन। त्यसो भएर यो नेपालमा उनीहरूले के भन्यो भने नेपालले कानुन बनाए पनि कानुनलाई कार्यान्वयन चाहिँ गरेका छैन। त्यसो नभएको हुनाले चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको। अब ग्रे लिस्टमा राख्ने बित्तिकै यो नेपाललाई धेरै समस्या अरू पनि पर्छ। अब भनौँ न एलसी खोल्नु पर्यो रे, एलसी खोल्नु पर्यो। अब अरू देशमा त 25% डिपोजिट राख्यो भने एलसी खुल्छ होइन। अब यो ग्रे लिस्टमा भएको कन्ट्रीलाई त 50% 100% डिपोजिट राख भन्छ अरे एलसी खोल्नलाई। अब त्यो 100% डिपोजिट राख्ने मान्छेलाई त लस भयो नि त। हामी ग्रे लिस्टमा नभए त 25%ले हाम्रो एलसी खुल्थ्यो हगि। अब के हुन्छ अरे भने फेरि कसैले यहाँबाट हुन्डी गरेर केही गरी बदमासी गर्यो रे भने पनि यहाँको मन्त्रीहरूको साथी हुन्छ अरे त्यो, त्यसलाई छोड्दै भइगयो, त्यसको पैसा आउन दे, पैसा ल्याउन खोज्या हो किन रोक्ने भनिदिन्छन् रे। अब केही गरी अदालतले त्यसमा केस सुरु गर्यो पनि त्यो मुद्दा 7-8 वर्ष गइदिन्छ अरे। 7-8 वर्ष त उसको पैसा त अड्क्यो नि, उसले ल्याउन खोजेको पैसा उसले चलाउन पनि पाएन, मुद्दा पनि छिटो सकिँदैन होइन। त्यसो भएपछि चाहिँ यो ग्रे लिस्टले गर्दाखेरि यो देश चाहिँ गरिबीबाट निस्किन गाह्रो भयो। गाह्रो भएपछि के भयो भने यो अहिले जुन फाइनेन्स मिनिस्टर हुनुहुन्छ उहाँलाई यो सबै कुरा थाहा छ। उहाँले यो देशलाई कसरी ग्रे लिस्टबाट निकाल्न सकिन्छ भन्ने पनि उहाँलाई थाहा छ। तर अहिले टाइम लाग्ने भयो। अब चाहिँ यो नियमहरू बनाउन लाग्नु भएको छ अरे। अब कति 170वटा कतिवटा कानुनहरू सुरु गर्नु भएको छ अरे।
त्यसको लागि त फेरि टाइम लाग्ने भयो। अब यहाँ नेपालीहरूलाई चाहिँ हतार हतार छ अरे, किन छिटो नगरे अहिलेसम्म, किन यो त स्वर्ग भइसक्नुपर्ने नेपाल, जेनजीलाई ल्याएको हामीले स्वर्ग भइसक्ने, अहिलेसम्म के पनि पाएको छैनौँ भन्छ 3-4 महिनामा। त्यस्तो भन्ने हाम्रो जनताको चाहिँ एक्सपेक्टेसन त्यो छ। त्यसकारण चाहिँ अहिले हामीले हाम्रो नेपालमा यो धर्म विवाद, यो इत्यादि विवाद भन्दा पनि हामीले फोकस गर्नुपर्ने चाहिँ आर्थिक अवस्था, नेपालीको आर्थिक अवस्था कसरी त्यसलाई सपार्ने र कसरी माथि लैजाने, कसरी उसले खान पाओस्, बस्न पाओस्, बच्चालाई राम्रोसँग पढाउन पाओस् र डिग्निफाइड जीवन जिउन सकोस्, त्यस्तो हामीले त्यसमा फोकस गरौँ। अरूतिर हामीले फोकस गर्नुपर्ने कारणै छैन। र मलाई चाहिँ डर के छ भने मैले संसारभरि देखेर आएको ठाउँमा चाहिँ यो नचाहिने कुराहरूमा हामी डाइभर्ट हुनु भएन। यो यता यो मुस्लिमहरूको कि हिन्दूको कि क्रिस्चियन हो कि यहुदीहरूको कि के के यो कुराले यो देश चौपट हुन्छ। यो त्यतातिर जाने नै बाटो नै होइन। एउटै बाटो छ, आर्थिक उन्नतिको बाटो, र त्यो बाटोमा चाहिँ अहिलेको अर्थमन्त्रीले गरे जस्तै यो देशलाई अगाडि लैजानुपर्छ। र यो चाहिँ फाइनेन्सियल एक्सन यो यसमा चाहिएको पनि चाहिँ त्यही नै हो कि चाहिँ टास्क फोर्सले खोजेको पनि के खोजेको भने तपाईँहरू राम्रो नियम बनाउनुहोस्, नियम बनाएर हामीलाई ठ्याक्क तपाईँको पैसा कहाँबाट आयो कहाँ गयो देखाउनुहोस्, कुन लिगल हो कुन इलिगल हो थाहा पाउनुहोस्, थाहा पाएपछि त्यसलाई तुरुन्त सजाय गर्नुहोस्। यो 8-10 वर्ष लाउने होइन, तुरुन्त सजाय गर्नुहोस् र आफ्नो देशलाई अगाडि लैजानुहोस्। यहाँ यो ह्याङ्की प्याङ्की भन्छन् अङ्ग्रेजीमा, ह्याङ्की प्याङ्की भने चाहिँ त्यो नचाहिने कुरा गरेर नहिँड्नुहोस्, खुरुक्क ठ्याक्क जे छ त्यो देखाउनुहोस् र देशलाई अगाडि लैजानुहोस् भन्ने चाहिँ उहाँहरूको एक्सपेक्टेसन हो। र यदि हामी त्यो गऱ्यौँ भने चाहिँ हामी चाहिँ फेरि व्हाइट लिस्टमा जाउँला, नत्र हामी ब्ल्याक लिस्टमा जान्छौँ। अहिले 3टा देश मात्रै ब्ल्याक लिस्टमा छन् र हामी पनि तिनीहरूको हालत हुन्छ। ब्ल्याक लिस्टमा गयो भने कुनै देशले पत्याउँदैन, कुनै देशले पत्याउँदैन, अनि देशै डुब्छ। त्यस कारण चाहिँ अहिलेको अर्थमन्त्री चाहिँ एकदम विद्वान हुनुहुन्छ, उहाँले यो काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ अलिकति बिस्तारै उहाँलाई यो काम गर्न दिनु पर्यो र यो नियमहरू बनाउनु पर्यो र नियमलाई कार्यान्वयन गर्नु पर्यो। मेन कुरा त्यही हो। ल हस्,
अब एउटा कुरा नि सर, अब यही कुरामा ग्रे लिस्टको कुरामा अब जस्तो तपाईँलाई मैले बुझेअनुसार, अधुरो पनि बुझे हुन सक्छु, ग्रे लिस्टबाट हट्नको लागि दुईटा चिजलाई त्यो टास्क फोर्सले फोकस गरेको छ। टास्क फोर्स तपाईँलाई यो लगभग 1.5-2 महिना अगाडि यहाँ पनि आएर गभर्मेन्टसँग भेटेर गएको हो, छिटो गर है, छिटो गर है भनेको छ। दुई चिजमा फोकस गरिरहेछ उसले, एउटा मनी लन्डरिङ होइन, नेपालमा चाहिँ वैदेशिक विदेशको पनि पैसा आएर चाहिँ गडबड भएको भनेर ट्रम्पले पोहोर सालै भन्नुभएको छ। एउटा मनी लन्डरिङ, अर्को करप्सन इन्डेक्स चाहिँ एकदमै हाई छ। तपाईँलाई दक्षिण एसियामा त लगभग लगभग हामी नै होला भनेपछि यो दुईटा कम गर्नुपर्छ भन्ने अहिलेको विद्वान अर्थमन्त्रीलाई थाहा छ, त्यो त सबैलाई थाहा छ, उहाँलाई बडा पढे लेखेको मान्छे हार्वर्डको भनेर। तर ल एन्ड अर्डर मेन्टेन चाहिँ गर्नुपर्ने हो नि यो दुइटैको लागि त। तर त्यो ल एन्ड अर्डर हेर्दाखेरि मनी लन्डरिङमा तपाईँलाई केसेसहरू फाइल भएर पुरै तामेलीमा बसिराखेको छ, करप्सनको कुराहरू गर्छ गभर्मेन्टले, अन्तरिम आदेशबाट छुटिरहेको छ। यो दुइटै चिजमा जुन ल एन्ड अर्डर अगाडि बढ्न सकिरहेको छैन नि, यसले गर्दा त ब्ल्याक लिस्टमा जाने हाइएस्ट चान्सेस नेपालको छ। यसमा चाहिँ के ल एन्ड अर्डर यसले सपार्नुपर्छ होला सरकारले भन्ने लाग्छ हजुरलाई?
हेर्नुहोस् है, ल एन्ड अर्डर भनेको चाहिँ यो गभर्मेन्टले मैले भनेको कुरा चाहिँ हामी कार्यान्वयन गर्छ भन्नु पर्यो। गभर्मेन्टले भनेको कुरा, अब सिङ्गापुरमा किन ल एन्ड अर्डर छ भने त्यहाँ थाहा छ कि मैले भनेको कुरा मानिनँ भने मलाई लहरत हुन्छ भन्ने थाहा छ। गभर्मेन्टले मैले उसलाई रङ पार गर्ने बित्तिकै फाइन लाग्छ भन्ने थाहा छ। नचाहिने कुरा गरिस् भने तँलाई लहर थुनिदिन्छु भन्ने थाहा छ। त्यो कुनै एस्केपै हुँदैन, कुनै हालतमा छुट्दैन त्यो हगि। अब हाम्रो गभर्मेन्टले गर्नुपर्ने मेसेज पनि त्यही हो कि चाहिँ तिमीहरू गर, यहाँ केही गरी केहीहरू बदमासी गर्यौ अथवा ललाई तिमीले तोड्यौ भने चाहिँ इमिडिएट कन्सिक्वेन्स, इमिडिएट तुरुन्त हुन्छ, ल तिमीलाई चाहिँ तुरुन्त लगेर तिमीलाई कारवाही चाहिँ हुन्छ भनेपछि सबै मानिसहरूले मान्दा रहेछन्। मैले नेपालीहरू कानुन मान्ने नै मान्छे देखाएको छु वास्तवमा। एकचोटि हामीले यहाँ हर्न बजाउन पाइँदैन भन्यो नि पुलिसले, नेपालले त हर्न बनाउन बन्द गरेको थियो नि, बन्द गरेको थियो नि, तर त्यसलाई कार्यान्वयन भएन। त्यो हर्न बजाउनेलाई पैसा तिराउन गरेन, तिराउने गरेन, सबैले फेरि अहिले फेरि हर्न बजाउन थालेका छन्। नियम, यो नियम हो, यो नियमलाई पालना गर्नु, तिमीहरूले केही गरी यसमा गडबड गर्यौ भने तिमीहरूलाई चाहिँ कडा कारवाही हुन्छ भन्ने बित्तिकै नेपालीहरू मान्ने हुन्छ। तर त्यस्तो गभर्मेन्ट आएकै छैन। अब अहिले हाम्रो यो गभर्मेन्टले के गर्नु पर्यो भने कुनै पनि नछुट्ने गरी हरेक भायोलेसनलाई समातेर हामी त्यसलाई चाहिँ कारवाही चाहिँ गर्छौँ भनेर भन्नै पर्छ। त्यो भएन भने कानुन भन्या नै कार्यान्वयन हो, कार्यान्वयन नहुने चिज कानुन होइन नि। फेरि कुनै चिज कागजमा लेखिएको छ र त्यो कार्यान्वयन भएको छैन भने त्यो कानुन होइन, त्यो मोरालिटी हो। त्यो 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 कुनै निर्देशन, भगवानको निर्देशन जस्तो हो, त्यसलाई कार्यान्वयन गर्नै पर्छ।
जस्तै मेरो एउटा प्रश्न, जस्तै अहिले यो चाहिँ एकदम जनगुनासो के अरे यो जनतामा पनि यो परिरहेको विषय, जस्तै प्रतिपक्ष दलहरूले पनि यो लगाइरहेको आरोप, जुन हिसाबमा रवि लामिछानेको त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा योभन्दा अघिल्लो सरकारले जुन लगाएको थियो र त्यसलाई जुन हिसाबले अहिलेको सरकारले जुन हिसाबले यसलाई फिर्ता लियो, यसले पनि त ग्रे लिस्टबाट अब ब्ल्याक लिस्टमा जाने सक्ने सम्भावना एकदम प्रबल छ भनिन्छ होइन, यो कतिको सत्यता छ यसमा?
त्यो अब हेर्नुहोस् है, ग्रे लिस्ट आफैमा फेटल छैन। हामी पहिला पनि ग्रे लिस्टमा बसिसक्यौँ। हामी 6 वर्ष 2008 to 2014 हामी ग्रे लिस्टमा गइसकेका छौँ। फेरि त्यसबाट हामी फुत्केको, फेरि अहिले फेरि ग्रे लिस्टमा परेका छौँ। अहिले अघि त्यो हामी ग्रे लिस्टमा परेका छौँ। अब यो यिनीहरूले जज गर्नु पर्यो हाम्रो यहाँ हेरेर कि चाहिँ वास्तवमा अवस्था राम्रो भएको छ कि खराब भएको छ। रवि लामिछानेको केस अथवा जस जसको केस आए पनि नेपालमा कानुनी प्रक्रिया कस्तो भएको छ, अनि यदि नराम्रो भएको छ भने हामी ब्ल्याक लिस्टमा जान्छौँ। तर यदि यिनीहरूले देखाउन सक्यो कि चाहिँ हामीले यो ग्रे लिस्टबाट हामीले कानुन पनि ल्यायौँ, त्यसलाई कार्यान्वयन पनि गऱ्यौँ, ब्याङ्कहरू अब भनौँ न हाम्रो ब्याङ्कका सदस्यहरू मिलेर ब्याङ्किङ ल लेख्दा रहेछन्। अब उनीहरूले त आफूलाई सुरक्षा गरी गरी लेख्छन् होइन। व्यापारीहरू यो ट्रेड ल इत्यादिमा व्यापारीहरू मिसिन जाँदा रहेछन्, उनीहरूले त आफ्नै फाइदा गर्छन्। अब यो गभर्मेन्टले कस्तो बनाउनु पर्यो भने कानुन बनाउँदाखेरि आफ्नो तर्फबाट यो व्यापारी यिनीहरूलाई चाहिँ बाहिर राखेर, ब्याङ्करहरूलाई यिनीहरूलाई बाहिर राखेर उसले अर्थमन्त्रीलाई थाहा छ एक्ज्याक्टली उसले यो देशलाई के चाहिन्छ भने त्यस्तो कानुन पो बनाउनु पर्यो। अब 160-70वटा कानुन बन्दैछन् रे, अब हतार हतारमा ती कानुन बन्दैछन्। त्यो कानुन बन्दाखेरि पनि अब कस्तो हुन्छ भने कानुन बनाएर एकैचोटिमा कार्यान्वयन हुँदैन, फेरि त्यो टेस्ट गर्नुपर्छ। कुनै कुनै कानुन बनायो, त्यो कानुनले चाहिँ अर्कै कुरातिर लैजान्छ, भक्तपुरतिर जानु भन्ने कारणले पाटनतिर लगिदिन्छ, त्यस्तो हुन्छ। कैयौँ कानुनहरू बनाउनु र कानुन कार्यान्वयन गर्नुमा फरक छ। त्यो बनाएर टेस्ट गरेपछि मात्रै थाहा हुन्छ। यहाँबाट कानुन बनाए भक्तपुर जाने भन्ने कानुनले भक्तपुर जाँदा कि जाँदैन, अर्कैतिर लगेको छ कि भन्ने, त्यसको लागि अलिकति टाइम लाग्छ। तर यिनीहरूले चाहिँ यो कानुन बनाएर टेस्ट गरेर अगाडि बढेर चाहिँ यो ठ्याक्क हामीले खोजेको गन्तव्यमा जाँदैछ भन्ने गयो भने चाहिँ त्यो अगाडि बढ्छ, नत्र चाहिँ फेरि हाम्रो ब्ल्याक लिस्टतिर जाने सम्भावना छ।
यो रवि लामिछानेको केस अलिअलि बुझेन, यो रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको केस जसरी फिर्ता लियो नि, यो र अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा यसको सम्बन्ध कस्तो छ कि यो जान सक्ने यो मेन पोइन्ट ट्रिगर पोइन्ट हुन सक्छ कि सक्दैन भन्ने कुरा क्या?
होइन, यो रवि लामिछानेको कानुनी तौरबाट गएको छ, कानुनी तौरबाट गएको हो कि होइन? सबै कुरा कानुनी तौरबाट भएको छ होइन, गैर कानुनी तौरबाट त गएको छैन। अब हामीले विश्वासै कानुनमा गरिरहेछौँ। अहिले हामीले के भनिरहेछौँ भने कानुनी प्रक्रियाबाट अगाडि बढ। यदि रवि लामिछानेले गैर कानुनी तरिकाबाट त्यो हटाएको छ भने चाहिँ हामीले त्यो भन्न मिल्यो, तर कानुनले नै उसलाई छोट्या छ भने त अब त्यो कानुनी प्रक्रिया हो। अब त्यो कानुनी प्रक्रिया नमिल्न भन्न सक्छ एफएटिएले के भन्ला होइन, तर त्यो चाहिँ हेर्नुपर्छ। तर अहिले हामीलाई त्यो कानुनी प्रक्रियाले हामीलाई कानुनी प्रक्रिया मिलेन कि मिलेन भन्ने त हामीले जज गर्ने त कुरा भएन।
सर, म एउटा हजुरको ओपिनियन जान्न चाहन्छु। जस्तो हजुर परराष्ट्रको जानकार पनि हुनुहुन्छ होइन, यो विशेष गरी हाम्रो छिमेकीहरू चाहिँ हामी ग्रे लिस्टबाट निक्लिएको चाहन्छ कि चाहँदैन, र हामी ग्रे लिस्टमा जानुमा हाम्रा छिमेकी देशहरूको चाहिँ हात छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यसमा के छ राय?
अब हेर्नुहोस् है, हाम्रो छिमेकी देशहरूलाई चाहिँ दुईटा यसमा दुईटा थट छ। एउटा कन्सपिरेसी थट छ। उसले चाहिँ कस्तो भने चाहिँ नेपाललाई चाहिँ जहिले पनि अनस्टेबल बनाइराख्ने, जसरी हुन्छ नेपाललाई माथि उठ्दै नदिने, अनि आफू चाहिँ आफ्नो वर्चस्व चाहिँ नेपालमा कायम राख्ने भन्ने एक प्रकारको थट छ। अर्को प्रकारको थट के छ, अर्को विचार के छ भने हाम्रो छिमेकीलाई नेपाल राम्रो भयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ, हाम्रो आर्थिक प्रगति भयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ, हाम्रो देशमा सुशासन भयो, हाम्रो देश स्टेबल भयो भने उहाँहरूलाई पनि फाइदा हुन्छ, हाम्रो देश अनस्टेबल भयो भने उहाँहरूलाई पनि उहाँहरू पनि अनस्टेबल हुन्छ भन्ने त्यो छ। अब हाम्रो डिप्लोमेसी यसमा आयो, नेपालले डिप्लोमेसी कसरी गर्यो, नेपालले उहाँहरूलाई सम्झाउन सके कि सकेन कि चाहिँ हाम्रो छिमेकीलाई तपाईँलाई नेपाल स्टेबल र ग्रोथ भएको देश भयो भने तपाईँलाई पनि फाइदा हुन्छ, तपाईँको सामान हाम्रो देशमा आउँछ, हामी त्यसलाई किन्छौँ, अनि फेरि तपाईँलाई यो देशबाट अर्को देशमा जानु पर्यो भने हामी त्यसको ब्रिज हुन्छौँ, हामी त पुल जस्तो हुन्छौँ, तपाईँको इकोनोमी राम्रो। चाइनाले के खोजेको छ? चाइनाले नेपालसँग खोजेको भने चाइनाको सामानहरू इन्डिया पठाउन खोज्या त हो नि। उसले वान बेल्ट वान रोड इनिसिएटिभबाट उसले सामानहरू उसले नेपाललाई बर्बाद गर्न त खोज्या होइन, नेपाललाई पनि फाइदा होस् होइन। अनि यो सामान चाहिँ चाइनाबाट यहाँ आओस्, यहाँबाट बङ्गलादेश जाओस्, बङ्गलादेशबाट भियतनाम जाओस्, लाओस जाओस्, सम्पूर्ण संसारभरि फैलियोस्, अथवा उता पाकिस्तान जाओस्, अफगानिस्तान जाओस्, उसले खोज्या त त्यो हो नि। अब हामी चाहिँ यदि त्यसले बिगार्नै खोज्या हो भनेर त्यही अनुसारको डिप्लोमेसी गऱ्यौँ भने त त्यही हो। तर हाम्रो डिप्लोमेसी चाहिँ हामीले के भन्नु पर्यो भने, उहाँलाई सम्झाउनु के पर्यो भने, तपाईँहरूलाई हामी राम्रो भएकोले तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरू विन विन सिचुएसन हो, तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि, सबै नेबरहरूलाई फाइदा हुन्छ। मैले त अस्ति भन्ने गरेको छु, नेपालले त दुवै चाइना र इन्डियालाई बोलाएर हामी 50 वर्षको फ्रेन्डसिप ट्रिटी गरौँ भनेको छु मैले। 50 वर्षको ट्रिटी गरौँ, तपाईँहरूसँग गरौँ, जे जे हामी त्यसैमा लेखौँ के के हुन्छ, अनि त्यही अनुसारको गरौँ। हामीलाई कमसेकम अहिले त इन्डियालाई ब्लेम गरेको छ, चाइनाबाट ब्लेम, त्यो योबाट चल्दैन डिप्लोमेसी, यो गलत डिप्लोमेसी हो। त्यस कारण चाहिँ हामीलाई अलि छुट्टै प्रकारको डिप्लोमेसी चाहियो।
सर, मेरो प्रश्न छ, जसो विश्व ब्याङ्कका एकजना प्रतिनिधिले एसियाली कन्ट्रीहरूका आधारमा यहाँ जो कमजोर देशहरू छ यिनीहरूको वित्तीय क्षेत्र मूल्याङ्कन गरेर उनले के भन्यो भने नेपाल यदि ब्ल्याक लिस्टमा पर्ने होइन भने पर्यटन क्षेत्रमा, कृषिमा र भ्रष्टाचार जुन छ यसलाई चाहिँ निर्मूल पार्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, होइन भने ब्ल्याक लिस्टमा जान्छ भनेर केही दिन अगाडि बोलेको कुरा छ होइन। वर्ल्ड ब्याङ्कका एकजना सिओले। यो विषयमा नेपालमा यो यति पाएको चाहिँ अर्थमन्त्री हुनुहुन्छ, निजी स्रोतहरू, निजी उद्योगलाई।